हाम्रो भुवन साथी पुरा ओहो काभ्रेली सम्धि के छ खबर सिन्धुली सम्धि। अरू दिन घाँस ल्याउन जान्थे, आज घाँस ल्याउन पनि गएन, यतादेखि घाँस। Hello guys, welcome back. म आइसकेँ फेरि नयाँ भ्लग लिएर। अनि आज चाहिँ बिहान 4:30 बजे उठ्या हुँ। 4:30 बजे यो कैलाश कसरी उठ्यो भनेर सोच्दै हुनुहुन्छ होला। कुरा यस्तो थियो कि हाम्रो यहाँ दुई लाइन छैन होइन, हाम्रो लाइनमा लाइटै थिएन, अर्को लाइनमा लाइट थियो। हामीले बाठा भएर अर्को लाइनमा लगाएका थियौँ, अनि त्यही भएर हाम्रो यहाँ लाइट थिएन। अनि यस्तो घाम भयो, यस्तो घाम भयो, पसिना भयो। मम्मीले उठ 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 भन्यो, फेरि उठेँ, बाहिर आएँ, हल्का एक्सर्साइज गरेँ। अब जाँदैछु नुहाउन, लगभग 5:15 भइसकेको छ। अनि लाइट स्टिल लाइट छैन गाइज हाम्रो यहाँ, हाम्रो घरमा लाइटै छैन। यहाँ धेरै घरमा लाइट छैन, तर कुनै कुनै घरमा जनको पुरानै लाइन छ तिनको यहाँ लाइट छ, मन्दिरमा लाइट छ। अहिले चाहिँ फाइनली लाइट आयो अनि मैले पनि नुहाइ धुवाइ गरिसकेँ। अब चट्ट गरेर स्कुल जानुपर्ने हुन्छ पुरै फ्रेस लुकमा। आजदेखि कैलाश बजारको लाइफ चेन्ज हुन्छ। आज पनि कलेज जान छु आफ्नो बहादुर घोडामा। आज सन्डे, अब एउटा कलेज जान पनि साइकलमा जानुपर्ने, पानी बसाल्नु पर्ने छ। अनि यहाँ छ भ्याक्कु, अब म फकाफक जान्छु कलेज। सो गाइज, आज चाहिँ सन्डे, अनि मैले चाहिँ के सोचेको थिएँ कि सन्डेदेखि साइकलमा कलेज जाउँला, त्यही भएर यहीँ बहादुर घोडामा जान लाग्छु आज पनि। यो हप्ताभरि साइकलमै जान्छु यस्तो सोचिरहेको छु। तर आउँदाखेरि यस्तो गर्मी हुन्छ, यस्तो गर्मी हुन्छ, मर्न आँट्छ यार। तर केही छैन, हल्का एक्सर्साइज हुन्छ, त्यही भएर पनि साइकलमा जानुपर्ने छ। हल्का टाइम अगाडि जाने तर साइकलमा जाने यस्तो सोच बनाइसकेको छु। हेरौँ सक्छु कि सक्दैन। सो गाइज, फाइनली हामीहरू कलेजमा पुग्यौँ। अनि हाम्रो भुवन दाई, भुवन दाई नमस्ते।
नमस्ते।
Good morning.
Good morning.
हाम्रो नवीन भाइ, नवीन भाइ गुड मर्निङ।
Good morning.
नवीन भाइ धेरै दिनपछि हाम्रो भ्लगमा देखिएको छ। यो भ्लग फिक्स भाइरल हो। सोझो केटोमा, सोझो केटोमा एक नम्बरको हरामा यसको मुखमा नजानु होला। यति धेरैजना आएछन्, तर यो ओइ पछाडि हेर त, चेत चेत, यसको कामै स्कुल आउँदा आउँदा कलेज आउँदा आउँदा गेम खेल्न थाल्छ। यसरी पढ्छस् त, यसरी पढ्छस्।
मेरो युट्युब च्यानल चेतराज बटाला।
म चाहिँ यसको पुरा राम्रो देखिरहेको छु। यो हाम्रो साथी महेश दोस्त, अनि यहाँ छ पुरानो राजेश, राजेश डोन। यो चाहिँ हाम्रो क्लासको डोन हो, डोन सबभन्दा खतरनाक विद्यार्थी, जसलाई सरले हरेक बार पेलेको हुन्छ। सरलाई एक एक डायलगमा सर यसलाई धच्काइदिन्छ।
सरले यसलाई होइन, यसले सरलाई पेल्छ।
सरले पढाउँछ पढाउँछ पढाउँछ, लास्टमा यो भनिदिन्छ सर बुझेन भनिदिन्छ, फेरि सरलाई आउँछ गुस्सा।
क्वेसन हो कि आन्सर भनिदिन्छ,
क्वेसन हो कि आन्सर भनिदिन्छ। आज हाम्रो टिम आएको छ पुरै सिआइडी टिम। गाइज, अहिले चाहिँ हामी दुइटै हाम्रो साथीहरूको फाइट भएको छ। म कलेज पढ्नलाई आउँछु तर यिनीहरू फाइट गर्छन् यार, मेरा साथीहरू आफू आफू आपसमा फाइट गर्छन्। यसले जीवनले यसलाई हानेर खै घाउ देखा, यहीँ घाइते बनाएर पुरा पोइन्ट खराब गरिसकेको छ। ओए एक एक घर दिबराए पोइन्ट धोइदियो उठ्दै, एक डिक्कीमा हाल्थ्यो पोइन्ट, एक स्कुटरका डिक्कीमा हाल्थ्यो पोइन्ट, यो धोएर आउँछ।
कच्चामा जाने होला।
जुराबमा त कट्टु
जुराबले खुट्टाहरू हाल्न पाइने।
भाग भाग भाग। सम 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 अस्पताल लैजा, अस्पताल। यो भाइले करेन्टै लगाउनु पर्ने, नत्र निको हुने। अब हामीहरू आफ्नो कलेजको पार्क घुम्दैछौँ गाइज।
हाम्रो भुवन साथी पुरा ओहो काभ्रेली सम्धि के छ खबर सिन्धुली सम्धि। मुत्तार्या कुकुरका चाहिँ नि खुट्टो टिपेला। मूर्तिकला होइन,
चित्रकला।
यहाँ हाम्रो पुरानो साथी छ, पुरानले यार खासै बोल्दैन। के छ पुरानो यार तेरो हालखबर?
एकदम राम्रो छ।
अनि यहाँ हाम्रो डम्बर साथी, डम्बर साथी के छ? उमा एस्थेटिक आवाज निकाल्यो। बबाल। ओए क्लासमा अशान्ति फैलाउने वाला।
नसहने भाइ, अहिले त नसहने यार। चढ्ती कला होइन।
Video delete. म त नसहने ला, म त नसहने। सो गाइस, अहिले चाहिँ हामीहरू बजारमा आइसकेका छौँ। हामीलाई यहाँ मिक्सचर, मल्टिप्लग अनि दुईवटा हाफ जङ्गिया खोज्नु छ।
कहाँ किन्न म?
अरू हेर, अरूमा छ यसोमा त अब यसो भन्नु यसो मोडल त नयाँ आइने हो।
सो गाइस, यहाँ चाहिँ हल्का हेऱ्यौँ तर ठिक ठिकै थियो, मन पर्यो परेन पनि भन्न सक्दैनौँ। फाइनली हामीहरू चाहिँ मिनी मार्टमा आइसकेका छौँ। अनि यहाँ चाहिँ ए कहाँ लैजाउँ रे लगर गो।
मुझे क्यों तोडा भन्ने होइन तपाईँलाई।
काभ्रेली सम्धि के छ खबर?
अरे अरे अरे, के भाइ,
एर्का एर्का।
यो क्रोकोडाइल हो कि मान्छे मऱ्यो?
सो गाइज, हल्का बार्गेनिङ गरिसकेपछि दुईटा चड्डी फाइनली किनिसक्यौँ होइन। अब यिनी चड्डी लगाएर हेर्नुपर्ने हुन्छ। ए राम्रोसँग घर पुग्दा पुग्दा हालत डाउन भइसक्यो, पसिना। कलेजबाट साइकलमा घर आउँदा लास्ट थाकेँ, केही बेर रेस्ट गरौँ भनेर हल्का सुतेको मात्र के थिएँ। लाइट गएर बाबा हो, यति गर्मी यो कञ्चनपुरमा, यति गर्मी।
कञ्चनपुरमा होइन, यो भोजेलामा हाम्रै घरमा मात्र लाइट जान्छ, अरूको घरमा आएको आए आएको आए, हाम्रो घरमा गएको गए।
लाइट यति गयो नि गाइज, यति गयो। हिजो राति पनि 4:30 बजे लाइट गयो हो। अनि त्यहाँदेखि उठे बिहान, अनि अहिले पनि भगाभग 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 लाइट गइरहेको थियो। अहिले त गइहाल्यो, आउँदै छैन। यस्तो गर्मी भइसक्यो। अहिले हल्का हल्का हावा चलिरहेको छ। मम्मी भन्दैछन् 4 दिन लगातार पानी पर्ने अरे। अब यस्तो मौसम भइसक्यो, पुरा काला बादलहरू, आकाशभरि काला बादलहरूले भरिएको छ। रोक्नु, म तपाईँहरूलाई देखाउँछु। ए हेर्नुहोस्, पुरै काला बादलहरूले, यो त फिक्स पानी पर्ने सङ्केत हो रे। अब हेरौँ पानी पर्छ कि नै, पर्यो भने कति खतरनाक पर्छ। हाम्रो मम्मीको चाहिँ व्रतै व्रत हुन्छ डेली। मम्मी कय वर्षसम्म हो तेरो व्रत?
एक महिनासम्म।
यो महिना श्रावणको महिना पुरा व्रत हो।
लाइक कमेन्ट गर्दा त व्रत बस्छ।
कै के लेखा व्रत उपास्य मम्मी ती?
सबकी लेखा।
डेडीको लेखा। हाँ हाँ मम्मी हाँ।
शिवजीको लागि।
आफू मध्येपट्टि गए व्रत बसेर हुन्छ यसरी। व्रत बसेर आयु बढ्ने भएपछि, व्रत बसेर आयु बढ्ने भएपछि यत्रो यत्रो हस्पिटलहरू किन बन्थ्यो मम्मी?
हामी त बसेको यहाँ खाने भ्या
अहिलेसम्म खाना पकाएको छैन। यी मम्मी चाहिँ आम छिल्दै हुनुहुन्छ। मम्मी आम खाने फल फ्रुट त खान पाउँछ होइन व्रतमा?
कसले ल्याउँछ? ल्याउँदैन कोही पनि।
अब म फलफुल ल्याउला सोचिरहेको थिएँ होइन, तर के गर्ने, आम्दानी अठन्नी खर्च रुपैयाँ भइसक्यो, पैसा नै छैन मम्मी, के गर्ने?
ले, यो तेरो बाउलाई।
मलाई चाहिँ यो कोइलो दिन्छन् यिनीहरूले, देख्नमा काँचो भए पनि मिठो छ। हाम्रै रुखको। आज मम्मीले भात पनि बनाउनु भएको थिएन बिहानदेखि, अहिले चाहिँ के पो बनाउनु भएको छ? के बनाउनु भएको छ मम्मी?
फर्सी पकाएको हेर्नु न कति मिठो छ।
यहाँ फर्सी छ गाइस,
फर्सी
पकाएको फर्सी मिठो हुन्छ। काँचै फर्सी मैले खाँदै खाँदैन, साग बनायो भने त्यो दिन भोकै रहिदिन्छु, खाँदै खाँदैन। तर पाकेको फर्सी चाहिँ मजा आउँछ है। तपाईँहरूले खानु भएको छ कि नै यसरी पाकेको फर्सी?
खानु होला, अब आएपछि छैन,
अब आएपछि छैन, अहिलेको अहिले आएपछि छ, हो कि नै मम्मी?
एक मिनटमा।
एक मिनटमा।
भिडियो 4 दिनपछि जान्छ। ठन्डो खा।
गरम है, गरम है। सो गाइस, धेरै मान्छेहरूले मलाई चाहिँ दुब्ले दुब्ले के हो यति मोटो ओभरवेट भइसकिस् यसो यसो भनेको थिएँ। त्यही भएर आज हामी हाम्रो मित्र सन्दीप भाइलाई सँगै लगेर जिम जाँदैछौँ। आज हाम्रो जिमको पहिलो दिन हुनेछ, कस्तो हुनेछ हेरौँ। तपाईँहरू पनि हेर्नुहोस्, भित्र भिडियो बनाउनु त पाइन्छ देखि पाइन्छ, तर फर्स्ट दिन भिडियो बनाएर चटक देखायो भने त हल्का सरम भइहाल्छ। हाम्रो सन्दीप भाइ चाहिँ एक महिना जिम गएर हल्का कति दिन भयो नगए, लगभग
10-12 दिन।
10-12 दिन भयो नगएको, तर यसले चाहिँ पुरा माहौल बनाइसकेको छ त्यहाँ। त्यही भएर आज योसँग जाँदैछु धेरै पछाडि। मैले पनि गर्न त एक महिना गरेँ हौँ, तर लास्ट गाह्रो हुन्छ। पहिला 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 त मजा आउँछ खुब, त्यसपछि गाह्रो हुन्छ। यसले पनि ल्यागडे हान्यो, त्यसपछि त यसको पनि ट्याँडो घुसिहाल्यो। तर अब चाहिँ कन्टिन्यू दिनुपर्छ है। अब हामीहरू सिक्स प्याक सुनवाला भइसक्यो हौँ। अब हामीले सिक्स प्याक बनाउनु पर्ने हुन्छ, अनि राम्री राम्री चेलबोटी पटाउनु पर्ने हुन्छ। यहाँ चाहिँ राम्रो राम्रो सिन आइरहेको छ गाइज। अब हामीहरू भगाभग जान्छौँ जिममा, अनि जिममा गएर यस्तो कसरत गर्छौँ अनि बॉडी बनाएर आउँछौँ। आज हामी कति बॉडी बनाउँछौँ त्यो पनि देखाउँछौँ। हामी दुई भाइसँग कोही चलेर त देखाउँ, ठाउँको ठाउँ ढालिदिन्छौँ। अब त बॉडी सोडी पनि body six pack soon guys, soon. Finally जिममा पुगेँ गाइज। यता छ जिम जाने बाटो, यहाँ गाडीहरू छन्, तर हल्का नर्भस भइरहेको छु, तर पनि के छैन, हाम्रो लाला भाइ छ। गाइज भित्र त पुगेँ, एकदम धुकधुक धुकधुक भइरहेको छ। यहाँ लाला भाइ स्किपिङ गरिरहेको छ, म पनि एक्सर्साइज गर्छु। गाइज यहाँ गाना बजिरहेको छैन, कपिराइट आउँछ, त्यही भएर पहिला फुल बडी एक्सर्साइज गरौँ।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger.
Guys हामीहरू आइसक्यौँ जिमबाट, अनि हाम्रो हालत हेर्न सक्नुहुन्छ, पुरै भेस्ट पुरै भिजिसकेको छ। हरियो कलरको भेस्ट पुरै डार्क ग्रिन भइसकेको छ, पुरै भिजेर।
अगाडिको भिडियो र अहिलेको भिडियो हेर्ने थाहा भइहाल्छ।
ओमा हम त दुब्ले नै भयो यार, हम त घटेनौँ यार कति पनि। ए बिस्तारै घटिन्छ गाइज, के होइन।
हेम अब पहिले स्केटिङ एक।
गाइज फर्स्ट दिन जिम गयो होइन, एक्सपिरियन्स कस्तो भयो भन्दाखेरि उहाँको मौसममा उहाँको वातावरणमा म एडजस्टै हुन सकेन, किनभने यति गनाइरहेको थियो, यस्तो पसिना भइरहेको थियो, बाफै बाफ, अनि सास फेर्न गाह्रो भइरहेको थियो होइन, हल्का चक्कर सक्कर आयो जस्तो देखिरहेको थियो। फर्स्टै दिन हुनाले होला हल्का हेभी ट्रेनिङ, हेभी त के भनौँ ठिक ठिकै भयो। मैले धेरै क्लिप सुट गरेन, एक्सर्साइज त गरेँ टनाटन, त्यस्तै भयो। हाला भाइ, मसँगको जिम एक्सपिरियन्स कस्तो रह्यो तँलाई?
दामी।
ठिक छ?
ठिक छ।
अबदेखि डेली आउने कि नै?
तर डेली आउने। ल
ल ठिक छ गाइज, हाम्रो सन्दीप भाइ त थकेको छैन खासै, म त लास्टै थकेँ, किनभने यसलाई बानी परिसकेको छ नि त। बिस्तारै मेरो पनि बानी बस्यो भने मेरो पनि सिक्स प्याक हुन्छ। सिक्स प्याक सुन है त गाइज। मस्त नानो ठिक ठिकै। वाटर बोतल अनबक्सिङ। मराइन हो यार। हल्का बेर यही चौतारो मुनि बसेर पानी सानी खायौँ, लास्ट थकिसकेका थियौँ। अब सरासर नरोकिकन घर होइन। ल हिँड्नु फेरि, let's go, चलो। गाइज, अहिले चाहिँ बाटोमा हिँड्दै गरेकाहरूले मलाई बिग फ्यान बिग फ्यान भनिरहेछन्, तर लाला भाइ पुरा सक भइसकेको छ। लाला भाइ, कस्तो लागिरहेछ एक्सपिरियन्स तँलाई?
खतरा।
लालाको मनमा मेरो लागि हल्का भए पनि औरा बढ्यो जस्तो लागिरहेछ मलाई। औरा बढ्यो?
या।
बढ्यो बढ्यो। पारा।
पारा।
हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ, यही पाइडल पनि हाने छैनौँ। सही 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 सही। अरू दिन घाँस ल्याउन जान्थेँ, आज घाँस ल्याउन पनि गएन, यतादेखि हो घाँस। ट्याक्क घाँसवाला पनि आए, मम्मी पछाडि छ। रुक रुक। ए ट्याक्क यिनीको नाम लिँदै थिएँ, ठ्याक्क आइपुगे। चलो आए। मम्मी, आज कस्तो लाग्यो साइकलमा गयो?
बढिया।
मजा आयो त। अब साइकलमा आए पुई। सक्यो।
कतना ब्याचलर?
ब्याचलर वाला बिग फ्यान दाइ कहाँ हुनु ल बता।
हाँ?
यसलाई दाइ भन्नु तँलाई त दाइ हुन्न।
मलाई कसरी
मोटा भए पनि हुने यसलाई दाइ।
यिनलाई त सकिने भयो। यो सेकेन्ड इयर वाला भयो, उन फर्स्ट इयर वाला भयो और 12मा पढ्दै।
सन्दीप भाइ भनिरहेको छ मम्मीलाई कि आज दाइलाई धेरै मान्छेहरूले चिने, धेरैले बिग फ्यान भने, तर मम्मी भन्दैछ साना चेङ्खुरे गेदा हुन्न त रे, नाना गेदा रे, तैँले भनेपछि के हुने, उन दुध खाने गेदा त भन्ने भन्नु यस्तो भन्यो मम्मीले। अब मम्मीलाई सम्झाइदिनु, कमेन्टमा बिग फ्यान भनिदिनु, खुसी लाग्छ। फाइनली घर पुगेँ अनि पसिना हेर्नुहोस्, यति धेरै पसिना हातभरि मुखभरि भएको छ। अब चट्टसँग नुहाउनु पर्ने हुन्छ, चट्ट नुहाएर फ्रेस हुन्छ अनि फेरि भेट्छौँ है त। सो गाइज, फाइनली धेरै दिनपछि यति गर्मी लेभल एक्सट्रिम भइसकेको थियो, आज बल्ल तल्ल पानी परेको छ अनि पानीमा सानो भाइ झुमेर नाच्दिन्छ।
म पानी लिएर आएँ यस्तो इन्द्रदेव पानी फेको
फेको, यो फट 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 फ्याँकिदियो। कस्तो लागिरहेको छ त यहाँ नेपालगञ्जमा, नेपालगञ्ज होइन कञ्चनपुरमा पानी परेर?
कञ्चनपुरमा फर्स्टचोटि त पढाइ होइन, तर आज हप्ताभर पछि पऱ्यो।
हजुर, दरमा छोप्ने हो। आहा, एकदमै चिसो हावा चलिरहेछ, मस्त झुम बराबर झुम सराबी।
मौसम तो ऐसा हो रहा है, दिल गार्डन गार्डन हो गया।
ल ल ल ल ल, छोपाउँ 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 छोपाउँ।
इन्कम लेभल बहुत कम छ यार, तर
भयो। हल्का यसमा ढुङ्गा राखिदिउँ न, उड्दैन।
धुलो गयो यार, नाकमा खतरनाक।
ए यहाँतिर छोपे छैन यार।
उतिर पुगे।
घटा सावन की
जिम गएर आया छ यार, 1 किलो त घट्यो होला खै तल।
यस। ए सुन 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 सुन, नै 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 एक्सपोज नगर। गाइस गाइस गाइस, हाम्रो सानो भाइको बर्थडे आउँदैछ। कति कति हो? 11 12 गते हो सानो भाइको बर्थडे।
12 12
यसै यो के भन्छन्, यसै साल होइन, यही महिना 12 गते सानो भाइको बर्थडे छ। त्यही भएर सबैले बर्थडेको लागि ह्याप्पी बर्थडे भन्नु। गाइज, आज यस्तो खतरनाक पानी परिरहेछ नि, एक महिनासम्म लगभग पानी परेन जस्तै थियो, अनि अहिले चाहिँ एकैचोटि पऱ्यो त यति धेरै। अब खेतहरू सबै भरिन्छन्। मेरो हल्का हल्का टाउको दुखिरहेछ। अनि गाइज, यो भ्लगमा बस यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि मेरो इन्स्टा अनि फेसबुकमा पनि फलो गरिदिनु होला, लिङ्क डिस्क्रिप्सनमा छ। यति भन्दै आजको भ्लगबाट बिदा हुन्छु। Bye bye.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got Selena.